स्वागत गरौँ यस कार्यक्रममा दुर्गा प्रसाई।
दर्शकवृन्द, यति बेला दुर्गा प्रसाई
Hello hello hello. Durga Prasai, Durga Prasai, आयो आयो
वरपर रौनियारमा यो तपाईँले मनराशि फिल्म।
आयो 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 आयो। दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई।
प्रसाईले चाहिँ भल्गर शब्द बोल्छ भनेर बोल्ने शब्द चाहिँ अरू यी डाकाहरूलाई के छ? देशमा सबैभन्दा नीतिगत भ्रष्टाचार गर्ने सबैभन्दा ठुलो अपराधी पार्टी भनेकै कम्युनिस्टको नाममा
सहजताका साथ यस कार्यक्रममा बस्नु हुन हार्दिक अनुरोध गर्दछु।
मेरा हजुरबुवालाई भाला रोपेर मार्ने केपी ओलीहरू हुन्। कम्युनिस्टको नाममा नेपाली उद्योगपतिहरूलाई भाला रोपेर मारेर आज मारवाडीहरूसँग पार्टनरसिपमा देशमा पार्टनरसिपमा काम गरेका छन्। अनि तपाईँ हामीलाई लघुवित्त, सहकारी, ब्याङ्क, फाइनान्स, इन्सुरेन्स, रिइन्सुरेन्स सबै यो 16जना मारवाडी, 30जना नेता है। ल मलाई भन्नुहोस् त, दिनुहोस् त, राम्रो काम गरेको थियो भने मेरा दाजुभाइ दिदीबहिनीहरूले आज देश छोडेर हिँड्नु नपरेको थियो भने हेर्नुहोस्, आज देश छोड्नेको ताती एयरपोर्टमा गएर हेर्नुहोस्, त्यो ताती हेर्दाखेरि साँच्चै मान्छे भनेको बिहोस हुन्छ, बौलाउँछ, भकानिन्छ। यी डाकाहरूलाई लाज शरम लाग्दैन? म त्यो दलाल होइन, म मकैबारीमा जन्मेको काइलीको छोरो हुँ। हिजो भैँसी धुँदा धुँदै आज मेची अञ्चलमा साम्राज्य खडा गरेर बसेको छु। 5000 मान्छेलाई रोजगार दिएर हिँडेको मान्छे हुँ। म 22 रुपियाँको भुके चप्पल लगाएर सिंहदरबार जान खोजेको होइन। म राम्रै परिवारको मान्छे हुँ, राम्रैसँगले हिँडेको मान्छे हुँ। तर आज म किन तपाईँहरूको उसमा छु? आफ्नो पैसाको खल्तीको पैसा खर्च गरेर किन छु भन्दाखेरि तपाईँहरूलाई बचाउनको लागि आएको। यिनीहरू भनेका कलकत्ताका सोनागाछीका बेसिया भन्दा पनि थर्ड क्लास मान्छे हुन्। तपाईँहरू यिनीहरूको आश नगर्नुहोस्। विश्वलाई चिनाउने क्रिकेटर सन्दीप लामिछाने जेलमा बस्नुपर्ने, सहकारी ठग रवि लामिछाने गृहमन्त्री भएर हिँड्नुपर्ने, अनि भ्रष्ट र ठगलाई यी पुलिस सलट गर्छन्। हेर्नुहोस् है, एउटाले पनि राजनीतिक छोड्छु भन्छ, अर्काले पनि राजनीतिक छोड्छु भन्छ, यी सबैले छोड्ने दिन आइसक्यो। अब राजनीति गर्नुपर्छ भने दुर्गा प्रसाईसँग आएर सिक। सर्वहारा वर्ग र भुइँ मान्छेको लागि के गर्नुपर्छ? यस्ता गरिबका जिन्दगीमाथि खेलवाड गर्ने। सन्दीप लामिछाने एक गते छुट्छन्, यो कुरा कन्फर्म हो। अब आउने पेशीमा सन्दीप लामिछाने छुट्छन्, सन्दीप लामिछाने छुट्नुपर्छ। हेर्नुहोस्, विश्वलाई चिनाउने क्रिकेटर सन्दीप लामिछाने जेलमा बस्नुपर्ने, सहकारी ठग रवि लामिछाने गृहमन्त्री भएर हिँड्नुपर्ने, अनि भ्रष्ट र ठगलाई यी पुलिस सलट गर्छन्। हेर्नुहोस् है, लामिछाने त लामिछाने हो नि त, एउटा सन्दीप लामिछाने, एउटा रवि लामिछाने।
हतियार लगेर जाँचबुझ गर्दैछन्, के सुन र घोट्ने र खाने तस्कर जति सबै मिलेर आज यो देशमा काङ्ग्रेस, एमाले, माओवादी, रासपा, यो तस्करहरू बिजुलीको पैसा नतिर्ने तस्करहरू हेर्नुहोस् त, 32 अर्ब रुपियाँ बिजुलीको पैसा नतिर्ने यहाँ विराटनगरका Sarda group, Pawan Golyan group, Shanghai ग्रुपदेखि लिएर सबै चोरहरू। यो मारवाडी त नेपालमा भएको मारवाडीले त जम्मै चोर्न मात्रै सिकाउँदो रहेछ, चोर्न मात्रै। यही ठाउँको एउटा मेयर छ, एक ठाउँको मेयर कहिले माओवादी हुन्छ कहिले एमाले हुन्छ। यहाँको मेयर छ कि एउटा बगौडिया भन्ने, बगौडिया भन्ने, बगौडिया कि के बगौडिया भन्ने, सुन्नुहोस् कुरो, पहिले माओवादी अहिले एमाले, अब भोलि पर्सि फेरि काङ्ग्रेस हुन्छ, अब अलिक दिनमा रासपा। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, मैले भने नि, मैले एउटा कुरो के भन्छु भने म तपाईँहरूलाई सुन्न अप्ठ्यारो लाग्ला, दुर्गा प्रसाईले चाहिँ नि भल्गर शब्द बोल्छ भनेर। बोल्ने शब्द चाहिँ अरू यी डाकाहरूलाई के छ ल मलाई भन्नुहोस् त, दिनुहोस् त। राम्रो काम गरेको थियो भने मेरा दाजुभाइ दिदीबहिनीहरूले आज देश छोडेर हिँड्नु नपरेको थियो भने हेर्नुहोस्, आज देश छोड्नेको ताती एयरपोर्टमा गएर हेर्नुहोस्, त्यो ताती हेर्दाखेरि साँच्चै मान्छे भनेको बिहोस हुन्छ, बौलाउँछ, भकानिन्छ। यी डाकाहरूलाई लाज शरम लाग्दैन? एकजना बजु अघि रुँदै हुनुहुन्थ्यो यहाँ, एउटा आशाको केन्द्र, एउटा आशाको दियो अँध्यारोलाई सराप्नुभन्दा मैनबत्ती बाल्नु उचित भनेर एउटा मैनबत्ती जस्तो दुर्गा प्रसाई बलेर आउँदाखेरि त्यो आमालाई एउटा ठुलो आश के छ भने हामी बाँच्छौँ कि कतै, हाम्रा नातिसँग हामी घरमा बस्न पाउँछौँ कि भन्ने कुरा उनको आशले उनी रोकिराखेकी छन्। यिनीहरूलाई यति कुरा पनि थाहा हुन्न। यो के को लागि किन तपाईँहरू भोट हाल्नुहुन्छ? तपाईँहरू मलाई अचम्म लागेर आउँछ के को लागि भोट हाल्ने? अब भोट हाल्ने कि नहाल्ने पहिले तपाईँहरू भन्नुहोस् त। अब हुन त फेरि तपाईँहरूलाई अलिक दिनमा फेरि यहाँ केपी ओली आयो भने फेरि भेला हुने होला, आइहाल्छ गाडी लिएर मासु भात खुवाउँछ। अब बुझ्नुभयो कि भएन कुरो? कहाँ छ कुरो? यो देशमा सबैभन्दा नीतिगत भ्रष्टाचार गर्ने सबैभन्दा ठुलो अपराधी पार्टी भनेकै कम्युनिस्टको नाममा 2021 सालमा मेरो हजुरबुवाले सिनेमा हल खोलेको थियो झापामा, ठुला ठुला मिल थिए, धान मिल, तपाईँहरूले बुझ्नुहोला। सिनेमा हल खोले मेरा हजुरबुवालाई भाला रोपेर मार्ने केपी ओलीहरू हुन्। कम्युनिस्टको नाममा नेपाली उद्योगपतिहरूलाई भाला रोपेर मारेर आज मारवाडीहरूसँग पार्टनरसिपमा, देशमा पार्टनरसिपमा काम गरेका छन्। अनि तपाईँ हामीलाई लघुवित्त, सहकारी, ब्याङ्क, फाइनान्स, इन्सुरेन्स, रिइन्सुरेन्स सबै यो 16जना मारवाडी, 30जना नेता है, अनि 10जना बिचौलिया दलाल नेपालीहरू छन्, त्यो भित्र पारेको छ। यहाँ मैले मारवाडी भन्नाले सबै मारवाडी भने होइन, यहाँ केही मारवाडीहरू अस्ति मलाई यहाँ मेरो पुत्ला पनि जलाएछन् विराटनगरमा। म पुत्ला सुत्ला लिएर के कता केमा हिँड्दै थिएँ, देखाएको थिएँ के अरे यो होली खेल्ने बेलामा एउटा दारीवाला मारवाडी शेरको दलाल छ, त्यो बोल्दै गरेको मैले सुनेको थिएँ। म त्यो दलाल होइन, म मकैबारीमा जन्मेको काइलीको छोरो हुँ। हिजो भैँसी दुहुँदा दुहुँदै आज मेची अञ्चलमा साम्राज्य खडा गरेर बसेको छु। 5000 मान्छेलाई रोजगार दिएर हिँडेको मान्छे हुँ। म 22 रुपियाँको भुके चप्पल लगाएर सिंहदरबार जान खोजेको होइन। म राम्रै परिवारको मान्छे हुँ, राम्रैसँगले हिँडेको मान्छे हुँ। तर आज म किन तपाईँहरूको उसमा छु? आफ्नो पैसाको खल्तीको पैसा खर्च गरेर किन छु भन्दाखेरि तपाईँहरूलाई बचाउनको लागि आएको, तपाईँहरूलाई बुझाउनको लागि आएको। तपाईँहरूसँग मैले 1 रुपियाँ पैसा मेरा साथीभाइहरूले मागे कसैले? यही खाना खुवाउनु भएको छ, खाना खुवाएकोमा धन्यवाद। कुरा बुझ्नुभयो के? 1 रुपियाँ पैसा मागे? मागेन। तर हामीले हाम्रो बलबुताले हाम्रो पेट काटेर हामीले के गर्यौँ भन्दाखेरि तपाईँको यो नागरिकता बचाउनु पर्यो। बाबा घरमा गयो श्रीमान छैन, कसैको श्रीमती छैन, कसैको छोरो छैन। एउटा पङ्क्ति अलिकति मध्यम वर्गको पङ्क्ति युरोप, अमेरिका, अस्ट्रेलिया गएर सेटल भयो। एउटा पङ्क्ति सबै खाडी, मलेसिया, कतार, दुबई।
यो तरिकाले 2 करोड 90 लाख जनसङ्ख्या भएको देशमा आज 1 करोड 50 लाख युवा छैन। भएको उद्योग धन्दा कल कारखाना बन्द छ, भएका दोकानमा बोहनी हुँदैन, अनि त्यहाँबाट आएर किस्ता तिर। मैले देखेको छु लघुवित्तका, ती लघुवित्तका मान्छेहरूले आएर पैसा नदिँदाखेरि हाम्रा चेलीबेटीहरूलाई बलात्कार गरेर गएका छन्, तर उनीहरू बोलेका छैनन्। हो कि होइन भन्नुहोस् त? बोलेका छैनन्। तिम्रो शरीर बेच, तिमीलाई कोठा खोजिदिन्छौँ, तिमी बेस्यावृत्ति गर, तर हाम्रो किस्ता बुझाउ भनेर भनेको छ। भनेको छ कि छैन? अनि देश नेपाल अरे, संसारको सबैभन्दा सुन्दर देश नेपाल। नेपालका नेपालीहरूको आज हालत तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने, सीमित केही तस्करदेखि बाहेक, तस्कर त लखेटिन्छन् लखेटिन्छन्, त्यसमा पनि यो 16 परिवार मारवाडी त लखेटियो लखेटियो, बल्ल मान्छेको फेला परेको छ। मलाई के भनेको थियो भन्दाखेरि तपाईँहरू बुझ्नुहोस्, तेरो सम्पूर्ण ऋण तिर्दिन्छौँ, तेरो एफिलिएसन दिन्छौँ भनेर हामीलाई, म कहाँ दिल्ली पुगेको थिएँ, म दिल्ली गएको बेलामा उहीँ मैले के भने भने मेरो देशमा मलाई एफिलिएसन दिने तिमीहरू, मेरो ऋण तिर्दिने तिमीहरू। यो होटल चाणक्यपुरीमा होटल लीलामा भएको कुरा हो, केही मारवाडीहरूसँग संवाद भएको थियो मेरो। तिमीहरूको यस्तो मलाई चाहिँदैन। यो कुरा गरेर केपी ओलीलाई गर्नु, शेरबहादुरलाई गर्नु, रवि लामिछानेहरूलाई गर्नु, अरू अरूलाई गर्नु, मलाई नगर्नु। म बिक्ने माल होइन, म बिक्ने माल होइन।